नमस्ते एन्ड स्वागत छ, welcome to my video. आज चाहिँ हाम्रो चल्लाहरूको 7 दिनको दिन आज भ्याक्सिनको टाइम भएको छ। यसरी पानीमा 1 घन्टा टाइम लिएर यसरी पानी छोडिदिएका छ र यसरी पानी छोडिदिएपछि, यसरी पानी छोडिसकेपछि यसरी यो भ्याक्सिनको डोज दिइरहेछ। अब यसको धेरै टाइम हुँदैन, यसलाई आधी घन्टा या 1 घन्टाभित्रमा सकाउनु पर्ने हुन्छ। त्यही भएर 1 घन्टा जति पानी रोकेर राखेर यसरी चल्लाहरूलाई दिइरहेका छौँ। यसरी 1 घन्टा रोकेर पानी दिएपछि एकदम आकर्षित भएर पानी खाने हुनाले त्यही भएर 1 घन्टा चाहिँ हामीले वेट गर्नै पर्छ। त्यसपछि चाहिँ चल्लाहरूले आएर कम्तीमा सबैले एक एकपल्ट चाहिँ यो भ्याक्सिन चाहिँ खानै पर्ने हुन्छ। त्यही भएर यो छेउछाउमा बसेकोहरूलाई चाहिँ एकछिनपछि धपाउनुपर्छ। अहिले चाहिँ हाम्रो जुन खाइरहेकोलाई चाहिँ छोडिदिनुपर्छ, एकछिनपछि अहिले पनि धपाएर आकर्षित गराउनुपर्छ। यसरी झुमिरहेका छ कुखुराहरू। आज भ्याक्सिनको, यो भ्याक्सिनको नाम चाहिँ रानीखेत भन्छ। यो फर्स्ट भ्याक्सिन हो 7 दिने, यसलाई चाहिँ रानीखेत भन्छ। र सेकेन्ड भ्याक्सिन चाहिँ हाम्रो 14 दिनमा चाहिँ दिनुपर्ने हुन्छ र 21 दिनमा, 28 दिनमा गरेर 4 पल्ट दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ केही दिनु पर्दैन। यो भ्याक्सिन दिएपछि हामीले म्याक्सिमम 12 घन्टा या 24 घन्टा पछि मात्रै अरू सप्लिमेन्टहरू युज गर्नुपर्ने हुन्छ, नत्र त यो भ्याक्सिनको कुनै पनि काम हुँदैन। यसमा भएको कीटाणुहरूले नै काम गर्ने हो यो, नत्र यो कीटाणुहरू अरू केमिकल दिएपछि कीटाणु मर्ने सम्भावना हुन्छ, त्यही भएर दिनु हुँदैन हामीले। यसरी खाइरहेको छ। फर्स्ट आज 7 दिने फर्स्ट भ्याक्सिन कुखुराहरूलाई। च्यानलमा नयाँ आउनुभएको छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल भिजिट गर्नुहोला। तपाईँकोतिर कसरी युज गर्छ त्यो पनि बताइदिनु होला कमेन्टमा, र मौसमको जानकारी पनि गराइदिनु होला। तपाईँहरूको मौसम कस्तो छ? हाम्रो चाहिँ अलिकति गर्मी गर्मी छ। गर्मी बढेकाले अहिले जेठको टाइम भएकोले अलिकति गर्मीको सिजन छ। चल्लाहरूलाई 1 घन्टा वेट गरेको हुनाले चल्लाहरूलाई अति तिर्खा लागेको हुनाले यसरी झुमेर पानी खाइरहेको छ। यस्तो गरेन भने चल्लाहरूले पानी नखाने हुनाले अब 2-3 घन्टा 4 घन्टा भएपछि यो दबाईको कुनै पनि काम हुँदैन, यसको ब्याक्टेरियाहरू मरिसकेको हुन्छ। त्यही भएर बनाउने बित्तिकै दिनुपर्ने हुन्छ र दिने बित्तिकै यिनीहरूले आधी घन्टाभित्र या 1 घन्टाभित्रमा खाइसक्नुपर्ने हुन्छ, नत्र त्यसमा भएको राम्रो ब्याक्टेरियाहरू सबै मर्ने हुनाले काम गर्दैन। त्यही भएर हामीले 1 घन्टा चाहिँ वेट गराएर कुखुराहरूलाई यसरी दिइरहेका छौँ। फर्स्ट भ्याक्सिन पछि हामीले 24 घन्टापछि यिनीहरूलाई रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि हामीले दबाईको रूपमा इम्युनिक्योर युज गर्नेछौँ। इम्युनिक्योर चाहिँ हाम्रो फर्स्ट अब भन्नु पर्ला, त्यो ल्याएदेखि 7 दिनपछि मात्रै हामीले केमिकलहरू युज गर्ने गर्छौँ। त्योभन्दा पहिला चाहिँ हामीले सादा पानीहरू र एकदम कम्ती मात्रामा भिटामिन दिने गर्छौँ। भ्याक्सिन दिँदाखेरि यो छेउमा बसिरहेको हुन्छ, यिनीहरूलाई चाहिँ अलिकति हामीले हाहाहुहु गरेर या केहीले डराउन पाएर अलिकति अगाडि बढाइदिनुपर्छ। यिनीहरूलाई पानीमा आकर्षित गराइदिनुपर्छ, नत्र यिनीहरू कुनै चाहिँ अलिकति अल्छी अल्छी खालको हुन्छ र यिनीहरू सुतेको सुते गर्ने पनि हुन्छ कुनै चाहिँ। तिनीहरूलाई धपाएन भने न पानी खान्छ न दाना खान्छ, यिनीहरूलाई धपाइरहनु पर्ने हुन्छ। म्याक्सिमम् पनि एकचोटि भए पनि यिनीहरूले यो भ्याक्सिन चाहिँ खानुपर्ने हुनाले हामीले अहिले 10-15 मिनटमा 10-15 मिनटमा यसरी धपाइरहेका छौँ। यसरी धपाएपछि पानीमा जाने र त्यसपछि यो भ्याक्सिन खाएपछि रानीखेत जस्तो डेन्जर, अति डेन्जर रोग हुनु हुनाले यसको लागि रोकथामको लागि यो हामीले युज गरेका छौँ। र यो चाहिँ सप्लिमेन्टमै पर्छ। यो चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ कुखुरालाई। जति पनि ब्रोइलर कुखुरा पाल्नुभएको साथीहरूलाई चाहिँ यो कुरा सबै थाहा छ। उहाँहरूले पनि यही गर्नुहुन्छ होला। कतिलाई थाहा छैन भने हामीलाई थोरै भएको नलेजहरू सोध्नु होला। आफूसँग भएको नलेजहरू हामी सेयर गर्छौँ। हाम्रो सानो प्रयासले तपाईँको ठुलो घाटा हुनबाट बच्न सकिन्छ। त्यही भएर सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हामी पनि चाहन्छौँ र हामी पनि तपाईँहरूलाई चाहिन्छ भने प्रदान गर्नेछौँ। त्यसको लागि हाम्रो युट्युब च्यानलमा भिजिट गर्नुपर्ने हुन्छ र हामीलाई कमेन्ट मार्फत सोध्नुपर्ने हुन्छ। दानाहरू ननिस्किने हुनाले एक नम्बरको एक के अरे जिरोको दाना भएकोले यो निस्किँदैन। यसलाई कहिलेकाहीँ हल्का चलाइदिनुपर्छ, नत्र दानाहरू ननिस्किने र सानो चल्ला भएकोले यिनीहरूले पनि बाहिर बाहिर भएको दानाहरू मात्र खाने र ननिस्किने हुनाले त्यो हामीलाई चलाइदिनुपर्छ। भ्याक्सिन दिएर हामीले जम्मा जम्मी अहिले 5 मिनट भएको छ। 5 मिनटमा लगभग लगभग आधीले खाइसक्यो। अब कुनै कुनै चाहिँ यसरी छेउमा बसिरहेछ, यिनीहरूलाई पनि हामीले यसरी धपाएर पानीमा आकर्षित गराउनेछौँ। त्यसपछि यिनीहरूले पनि खाओस्। कम्तीमा एकचोटि भए पनि यिनीहरूले खानै पर्ने हुन्छ, नत्र दिएको कुनै काम लाग्दैन। यसै यस्तै हुन्छ। कुनै आउन नसक्नेहरूलाई यसरी ल्याएर हामीले पानी खिलाउनु पर्ने हुन्छ र पानी हामीले अलिकति उठाइदिनुपर्छ। पानी अलिकति उठाएपछि निस्किन्छ। हामीले भ्याक्सिनको पानीहरू चाहिँ यसरी हल्का पनि अलिकति पनि पोखाउनु हुँदैन, नत्र यसले यसको ब्याक्टेरिया हुने कारणले यसले पछि गएर असर गर्ने हुन्छ। भुइँमा चाहिँ पोख्यो भने यसले असर गर्ने हुन्छ। यसको लागि हामीले अलिकति एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यसरी बसेको जान नसक्ने कुखुराहरूलाई चाहिँ हामीले उठाएर लगेर यिनीहरूलाई दिनुपर्ने हुन्छ। यिनीहरूले पनि एकचोटि भए पनि खाएपछि यिनले काम गर्छ। अझै पनि छेउमा कुखुराहरू बसिरहेका छन्, यिनीहरूलाई हामीले धपाएर पानीमा आकर्षित गराउँछौँ। लङ टाइम भएपछि यो तातिने हुन्छ। तातिएपछि यसको ब्याक्टेरियाहरू पानी तातेपछि त्यो ब्याक्टेरिया मर्ने सम्भावना भएको हुनाले हामीले छिटोभन्दा छिटो यसलाई चाहिँ खुवाइदिनु पर्ने हुन्छ। यसरी धपाएर भए पनि पानीमा जाने हुन्छ। आधी घन्टादेखि 1 घन्टाभित्रमा खानुपर्ने भएकोले अलिकति यसमा चाहिँ अलिकति दुःखै छ, अलिकति हामीले धपाइरहनुपर्छ, नत्र यिनीहरू एकदम अल्छी जातको हुने हुनाले यिनीहरू बसिरहने, कुनै न दाना खान्छ न पानी खान्छ, बसिरहने हुन्छ। त्यस्तो भयो भने मर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले एक एक घन्टा या आधी आधी घन्टामा हामीले खोर भिजिट गर्नुपर्ने हुन्छ।
यसरी ल्याएर राखिदिनुपर्छ, नत्र कुखुराहरूले पानी नखाने हुनाले हामीले छेउछेउको कुखुरा चाहिँ यसरी धपाइरहेका छौँ र पानीमा छोडिदिएका छौँ। यसरी छेउमा आएर बसेको कुखुरालाई हामीले धपाएपछि पानीमा गएर पानीमा बस्ने हुन्छ, पानी खाने हुन्छ। यसरी सबै बिचमा बसेर मजाले बिचमा बसाउनुपर्छ। यसरी पानीको लागि आकर्षित गराउनुपर्छ।